हेलो एभ्रिवान, नमस्ते, welcome to my channel.
यो पुरा हाँसेको वाला कि यो भाइ पनि मेरो मुखमा हेरेर हाँसेको वाला तिमीले 10वटा डायलग यो भाइले तिमी 10 सेकेन्डमा आउँछ नि बोली, यिनले 2 सेकेन्डमा भन्छन् गरेर विजय साइडको तपाईँको।
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हाई शर्मिला। हामी चाहिँ कलेजबाट सिधै आएको, किनभने आज चाहिँ कति धेरै कराइरहेको छ, संदीप छ यहाँनिर होइन। हामी चाहिँ आज प्रडक्टको एडको लागि आएको छौँ। तपाईँहरूलाई म प्रडक्टहरू पनि देखाउँछु, हजुरहरू पनि युज गर्नु।
ए भाइ।
Hello product.
Hi.
Hi Sandeep, hi. हामी चाहिँ आज यो प्रडक्टको एडमा छौँ। उहाँ चाहिँ हामीलाई खिच्न प्लस डिरेक्सन गर्न आउनुभएको छ। ए, हामीसँग के के प्रडक्ट छ, के को प्रडक्ट रे यो? कम्पनीको नाम के रे?
Aesthetic skin care.
नेस्थेटिक स्किन केयरको चाहिँ हामीसँग धेरै प्रडक्टहरू छ, हजुरहरू पनि युज गर्न सक्नुहुन्छ। सनस्क्रिन रहेको छ, ओइल कन्ट्रोल फेस क्लिन्जर, त्यसपछि यो के हो, भिटामिन सी सेरम, त्यसपछि यो के हो, यो फेस सेरम, सनब्लक अनि clear you foaming face wash.
यो भिटामिन सी। पहिला यो सबैको इन्सर्ट लिइहाल्नु न, जाम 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 इन्सर्ट लिउँ होइन। होइन, पानी
हजुर सबै यो प्रडक्टहरू युज गर्न सक्नुहुन्छ, जो चाहिँ हामी चाहिँ अहिले अबदेखि युज गर्न लागेको होइन, हामी चाहिँ युज गर्दैछौँ यो।
पानी पानी ल।
It's very good, हजुरहरू पनि युज गर्न सक्नुहुन्छ। हामी यसको एडको लागि चाहिँ भेला भएको छौँ। हामी छौँ लोकल पबमा, एज युजल जसले यहीँ लिएर आउँछ सन्दीपले।
कस्तो लिएर आउँछ र यहीँ छेउ सुट गर्ने मान्छे यहीँ हुन्छ होइन।
अनि के अरे क्यामेरा तेर्सने बित्तिकै चस्मा लाउने चाहिँ कारण चाहिँ के हो नि तिम्रो?
होइन, कस्तो कस्तो लाउनुपर्छ। अब सुरु गर्नुपर्छ अब हामी।
ल ल ल सुरु गरौँ, अब काम सुरु गरौँ, पानी खाऊँ, ल सुरु गरौँ त।
ल उता हेर।
आम के भयो, किन आइहाल भनेर फोन गरेको?
तिमीले एउटा कुरा सोध्नु थियो।
के कुरा?
ल भयो, अघि
किन आइहाल भनेर फोन गरेको?
ठिकै छ।
कस्तो पसिना देखेको यार यहाँ। देखेको। के भयो, किन आइहाल भनेर? ल मैले क्यामेरामा हेरेछु हो, हेर त।
सुरु क्यामेरा
ऊ क्यामेरा हेर्छु।
ए छाला
डाइलग कन्ट्रोल गर्दै हुनुहुन्छ उहाँ महाशय, एकदमै डाइलग आउँदैन उहाँलाई।
जस्तो सुके, जस्तो के हो, जस्तो सुकेको, ए जस्तै सुकेको र थाकेको जस्तो। तिमी त स्किन केयरमा रमाउँछौ नि,
छाला सुकेको जस्तो भन न।
अनि त्यस्तो छाला सुकेको र थाकेको जस्तो।
पहिलो कुरा मलाई त धेरै राम्रो लाग्यो तिमीले यस्तो कुरा सोधेकोमा। मेरो डायलग oh my goodness.
तिमी स्किन केयरमा रमाउँछौ नि।
धेरै केटाहरूले तिमीले
त्यो सार्दै त्यहाँ स्क्रिप्ट है फेरि त्यही उसले आउँछ, सार्दै पनि स्क्रिप्ट हो।
हो र,
फेरि मैले लेखा भन्नु पऱ्यो फेरि।
अब मैले पनि यसै भन्नु पर्ला नि त। ए यसमै भन्ने हो,
यो होइन, इमिडिएट
तिम्रो क्लोज जान्छ
क्लोज जान्छ।
सुरुको एउटा लाइन हान्न सक्यो भने पछि चाहिँ बर्दिको हेरेर भन्दा
यसले त सुरुको लाइन त मान्छ, तिमीले पछि हामी डायलग कन्ट्रोल गर्दैछौँ साथीहरू।
सुरुमा चाहिँ यसो भने त मैले भन्नु खोजेको कि, मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ के कुरा उसले भन्छ नि, अनि मैले तिमी हाँस्दैनौ नि भन्छु नि मैले, अनि उसले हाँस्दिनँ भन न भनिसकेपछि चाहिँ अनि त्यसपछि उयो सक्यो, मेरो क्लोज भयो। मेरो क्लोजमा चाहिँ मलाई लाग्छ मेरो छाला अलिकति फिक्का देखिन्छ, जस्तो सुकेको र थाकेको जस्तो।
पिओभीबाट खिच्नु
तिमी त स्किन केयरमा रमाउँछौ नि, के सुझाव दिन सक्छौ भनेपछि फेरि उसको क्लोज भयो, पोइन्ट अफ भ्यू भयो। अनि त्यसपछि सबै गर्छ उसले।
पहिलो कुरा त मलाई धेरै राम्रो लाग्यो यस्तो कुरा सोधेकोमा।
अनि त्यसपछि मेरो पाला आयो,
धेरै केटाहरूले आफ्नो स्किनमा ध्यान दिँदैन नि त।
मैले अहिले यो पनि गर्न मिल्यो।
अनि के लाउँछ भन्छ।
तिम्रो पोइन्ट अफ भ्यू हान्दाखेरि क्यामेरा त एकतिर हुन्छ, साम्यातिर हेर्न पऱ्यो, साम्यामा चाहिँ यो राखिदिनु डायलग।
प्रायः छाला सुक्खा छ, वा यस्तो चाहिने पोस्टिकहरू कम छ, तिमीले अहिले के गर्नु
हुन्छ ल, ल सुरुमा यति गरौँ त ल।
है, टचअप गर्छु। ए त्यसपछि क्लोज दिने। के हो स्टार लाग्छ त गाडीमा?
स्टार हो।
यो प्रिय हुन्छ, यताको उता।
तिमीले एउटा कुरा भन्नु थियो,
एकछिन है, यो कुरा अहिले भन होइन।
त्यही त। अनि के दियो नि त,
ल के हुँदै, ल ल
एक्सन।
के कुरा भन न।
हाँस्दैनौ नि,
हाँस्दिनँ
यसो क्लोज दिउँ हो। पुग्यो दादा, यति हो। हाँस्दैनौ नि भनिसकेपछि ठ्याक्कै क्लोज पऱ्यो कि म फटाङ्ग लाएर। मलाई लाग्छ मेरो छाला अलिकति ल तिमी चाहिँ ढुक्क डाइलग सहिँदै भन्नु पऱ्यो है आज।
डाइरेक्टर।
सहिँदै पनि सहिँदै पनि बना।
हाँसेको हेर्नु
आज म सहिँदै बनाएको छु। रमेश रमेश गइसक्यो त, अर्को डाइरेक्सन होला नि फेरि,
ए थाहा नै रहेछ।
साँच्ची साथीहरू यहाँ देख्नु।
अर्को डाइरेक्सन होला दादा। मलाई लाग्छ मेरो छाला अलिकति फिक्का देखिन्छ, जस्तै सुकेको र थाकेको जस्तो। हेरेर यसो गर्नुपर्छ, त्यस्तै सुके खै के देखिँदैन उसले।
डायलग याद नआउँदैछ
ल ल
नगर 2 मिनट बस्नुहुन्छ त, काम सक्नु सटर दिन सहिलो नि त।
एन्टी लाइट
ओहो लाइट काटौँ लाइट काटौँ।
अहिले मेरो एकचोटि म हेर्छु क्या। पहिलो कुरा त धेरै राम्रो लाग्यो
कसरी गर्नु दाइ? एकछिन गरौँ है, क्लोज हो।
पहिलो कुरा त तिमीले मलाई धेरै राम्रो लाग्यो मलाई
पोइन्ट अफ भ्यू नजाउँ कि दादा, छाडेको उता भन्छु कि म त।
कुरा केटाहरूले मलाई स्किन
तिमी बोल यतिको
खै एकछिन फ्रेम नआउनु न के दिन्छ
सो साथीहरू उसको क्लोज दिँदैछन्।
यो मेरो यो माथि
म पनि डाइलग काउन्टर गर्नुहुन्छ गर्न चाहिँ अब मलाई डाइलगै थाहा छैन, मिल्छ।
फ्रन्टल।
अलिकति के भयो दुइटै भयो।
सो हामी चाहिँ एउटा प्रडक्ट नेस्थेटिक प्रडक्टको एडको लागि छौँ।
होइन, यो त मैले तिमीलाई देखाएको क्या, फ्रेम तिम्रो यत्रो साइजमा।
ए हुन्छ, डिलिट गरिदिनु हाल्दैन अनि पछि एडिट गर्न सजिलो
नेस्थेटिकको लागि रिल्स बनाउँदैछौँ, टिकटक बनाउँदैछौँ। हजुरहरूले पनि त्यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। लुक्स लिनु बस्नुपर्छ।
पर्दैन। मलाई लाग्छ मेरो छाला
ल रेडी हो?
डाइरेक्ट जस्तै सुकेको र थाकेको जस्तो।
अब सामेलाई हेर त कस्तो हुन्छ।
तिमी स्किन केयरमा रहन्छौ, मलाई के सल्लाह सुझाव दिन सक्छु?
हो यो ठिक छ।
मलाई के सुझाव दिन सक्छु?
मैले डाइलग के भने, पहिलो कुरा त तिमीले मलाई यो कुरा सोध्यौ, धेरै खुसी लाग्यो।
लगाइदिएछु डाइरेक्टरहरूलाई। जस्तै सुकेको र थाकेको जस्तो तिमी त स्किन केयरमा रमाउँछौ नि, मलाई के सुझाव दिन सक्छौ?
पहिलो कुरा त तिमीले मलाई यो कुरा सोध्यौ, एकदम खुसी लाग्यो।
ल तपाईँ
अर्को कुरा चाहिँ के हो भने केटाहरूले धेरै खासै आफ्नो स्किनको केयर गर्दैन नि त, अनि तिम्रो स्किन पनि डल हुनुको कारण चाहिँ
एक्सन
सामै एकछिन हल्लाउनु न।
ल
ल सुरु गरौँ।
एक्सन।
मलाई लाग्छ मेरो छाला ल दाइ काटिरहनु अघिदेखि बिग्रिसकेको छु। राख्न मलाई लाग्छ मेरो छाला अलिकति त्यत्तिको डायलग छैन
लास्ट र इम्पोर्टेन्ट कुरा सुन नि त, सुन्छौ? मैले भनेको सुन्छौ?
के भन्नु नि?
तिमी पनि झगाएपछि मात्र प्र्याक्टिस नगर न यार, अगाडि प्र्याक्टिस गर न यार।
र लास्ट चुला गर्न, ल लास्ट र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सनस्क्रिन, ब्रेला सनस्क्रिन, जसले चाहिँ जुन चाहिँ धेरै चिप्लो पनि छैन अनि त्यो सेतो देखाउने व्हाइट कास्ट पनि छैन, अनि तिम्रो फेसलाई सन ड्यामेज हुनबाट पनि बचाउँछ।
Yes, exactly.
यो लास्ट कन्क्लुजन हो। त्यसपछि अनि तिम्रो फेस
म सुरुबाट म तिमीलाई भन्छु, मलाई यस्तो गनाउने क्रिमहरू मन पर्दैन भनिसकेपछि तिमीले गनाउँदैन हो उठाइहाल्नु पऱ्यो कि काउन्टर दिइहाल्नु पऱ्यो।
यो क्रिम त्यस्तो गनाउँदैन, उठाउँछु कि? ल भन, ल भन, भन।
मलाई यस्तो गनाउने क्रिम मन पर्दैन,
त्यस्तो यो क्रिम त्यस्तो गनाउँदैन।
गर्ने समय छैन कि तिमीसँग, म त भड्किहालेँ नि त गनाउने भनेपछि होइन।
ल के ल, ल ल छिटो भन, ल ल भन, ल ल बोल छिटो।
हेर मलाई यस्तो गनाउने क्रिम मन पर्दैन, फेरि होल्डै नगर न एक सेकेन्ड।
यो क्रिम त्यस्तो गनाउँदैन क्या। ल के ल
गनाउने क्रिम भन्ने बित्तिकै गनाउने क्रिम भन्ने बित्तिकै दिइहाल्नु
अनि मलाई
ल ल भन भन भन
पऱ्यो।
सजिलो हुँदैन रहेछ।
भन।
मलाई यस्तो गनाउने क्रिम मन पर्दैन
यो क्रिम त्यस्तो गनाउँदैन
मलाई त
हो, मिलाइदिन्छ
क्या।
होइन
म त्यहाँबाट कन्टिन्यू गर्छु कि तिमी नसोध, ल भन।
ए ल ल मलाई यस्तो गनाउने क्रिम मन पर्दैन।
यो क्रिम त्यस्तो गनाउँदैन क्या। अब लास्ट भनेको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तिमीले लास्टमा ल एकछिन, यो क्रिम त्यस्तो गनाउँदैन क्या।
ए
लास्टमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सनस्क्रिन हो, ब्रेला सनस्क्रिन, जुन चाहिँ धेरै चिप्लो पनि छैन अनि सेतो देखाउने त्यस्तो व्हाइट कास्ट पनि छैन, अनि तिम्रो फेसलाई सन ड्यामेज हुनबाट पनि बचाउँछ।
ओके भनेपछि म ल सुरु गरौँ।
ल लिम ल
एक्सन
मलाई त्यस्तो चस्मा किन ल्यायो होला कि म साइको भएपछि।
यस्तो यस्तो टेक खान्छ देख्नु साथीहरू।
ल ल जाउँ,
ल
कन्टिन्यू नै छ है। ल एक्सन
त्यस्तो नगर न, छिटो भन।
नगर न, म मोडमा आइरहेको छु कि।
ल ल
ल त्यो काटेर डिलिट गर।
एकछिनै म हाँस्छु। ल ल रोलै रोल।
Roll action.
मलाई त्यस्तो
हेर्नु त
ल ल ल
यस्तो टेक खाइरहेको छ यो केटा।
ल एक्सन एक्सन कन्टिन्यू नै छ।
ल ल ल ल लिनु भन न।
अब कस्तो भयो यार, गनाउनै आउने बित्तिकै मुख हाँस्छ क्या त मेरो, के भएको यार।
ल ल एकछिन
मुख हँसाउने होइन क्या, न सिरियस हो त। ल देख्नु त कस्तो छ यो phone to Sandeep is so bad हेर्नु।
ल ल
ल
तेरो कहिले भ्याउँदैन, म जान्छु त्यसै।
सक्यो क्या
ल एक्सन
नबिगार्ने अब चाहिँ।
सुरु हो।
एक्सन।
भनेपछि सुरु हुन्छ भाइ म। ल ल
आउनु
छिटो आउन, छिटो ल बोल त। यस्तो लास्टै खिचेर हाल, खिचेर हाल। ल
के अरे मलाई गनाउने क्रिम मन पर्दैन, मलाई यस्तो गनाउने मलाई यस्तो गनाउने क्रिम मन पर्दैन।
ल ल मुडमा आऊ त, मुडमा आऊ। ल
अलि अलि नजिक छ।
ल दादा सुरु गरौँ ल।
अलि ल छिटो।
एक्सन
छ्या संदीप यार अति भयो अब चाहिँ।
तिमी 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 चुप लगाएर बस न, तिमी चुप लगाएर म हाँस्दिनँ कि, म हाँसेपछि ल सुरु भयो। ल
ल
रेडी एक्सन।
मलाई यस्तो बनाउने क्रिम मन पर्दैन।
दादा लास्ट एकछिन मलाई 2 मिनट 1 मिनट छोड्नु नि, म लास्टै गाह्रो भयो क्या, हाँसो लाख कडाइ भएको छ। चस्मा लाएर गरौँ है, के हो बुझ्दै बुझ्दैन।
होइन होइन, यसो गर न,
यसरी
कन्टिन्युटी छैन।
यो तानेर।
गर, चस्मा लगा, ल ल ल ल ल सुरु गरौँ अब गरेको।
कस्तो तिमी मलाई हेरेर डायलग बनाउन सक्दैनौ?
किन बोल्ने हो र, बोल्न यार कि यार, मलाई यस्तो बनाउने क्रिम मन पर्दैन। ल ल ल ल
ल
रेडी हो?
ल ल,
क्यामेरा रोल, एक्सन। यो त तरिकै भएन, यो त चस्मा लगाएर बोले जस्तो भयो।
होइन, यो सुन्दै सुन्दैन क्या, म एकदम सम्झाइरहेको छु तिमीलाई, अनि तिम्रो त राम्रो लाग्दैन क्या, तिमी आफ्नै हिसाबमा देऊ क्या।
म एटिट्युडमा भयो, मिल्दैन मिल्दैन मिल्दैन।
ल देऊ न यार,
तिमीलाई म भन्छु, तिमीले सामियालाई हेर फर्स्टमा, हेरिहाल है।
किनकि म बोलिरहेको थिएँ कि भनेर।
म भन्छु एक्सन भन्दा उनलाई हेर, उनी बोलेर सक्यो नि, बोलेको मिलिसकेलाई सक्यो।
ल प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, आउनुहोस् प्रभु, ए आउनु प्रभुले।
त्यसो गर नि त, म अलिकति क्यु दिन्छु नि त, ल हुन्छ।
ल दादा सुरु गरौँ।
एक्सन।
लास्ट र एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सनस्क्रिन, ब्रेला सनस्क्रिन, जुन चाहिँ एकदम चिप्लो पनि छैन अनि फेसलाई सेतो बनाउने व्हाइट कास्ट पनि छैन, अनि तिम्रो फेसलाई सन ड्यामेज हुनबाट पनि बचाउँछ।
ए हो र, ल ल ल मैले लिन्छु बास।
अहिले हाम्रो सुट चाहिँ भइरहेको छ। हाई अनिष्ट, हाई।
अब सकियो भने
सकिगयो नि?
सकियो भने
सकियो सकियो है तोडेको।
सकियो। फेरि कुर्ता लगाएर पनि एउटा चाहिँ लिइसक्यौँ हामीले। अब एडिट बाँकी छ, डबिङ बाँकी छ। अब एडिटमा हेल्प गर्नुहुन्छ उहाँले। कति राम्रो चस्मा हो, स्पेसली
मान्छे राम्रो हो कि?
मान्छे राम्रो हो कि चस्मा राम्रो हो?
यो तिम्रो अलिकति यो एप्पल जस्तो फोन पनि रहेछ।
दाइको चस्मा त मलाई दामी लाग्छ।
अनि तिमी यति राम्रो, तिम्रो झन् त्यो मिठास रहेछ।
ओ my God, senti flat हो।
ल काम गरौँ।
ल ओके, अब एडिट गर्छौँ। सो फाइनली हाम्रो
हाम्रो सुट सकिएको छ, सबै काम मैले गर्दा समापन भएको छ, राम्रो भएको छ भनौँ न। मेरो मेहनत र दाइको मेहनतले गर्दा सामान्य पनि ठिकै गरेको छ, सो not bad. तर उसले धेरै हैरान गर्यो, धेरै दुःख दियो सुटमा।
त्यही त एडिट कसले?
सानसानो कुरा चित्त बुझेन, आजकल ठुलो हुन थालेर साम्या होइन,
अरू केही भन्छौ कि?
बुझ्दैछु। अब हामीले गरेको टिकटक भिडियो अब चाँडै नै टिकटक के एड यो टिकटकमा आउँछ।
हामीले चाहिँ आज चाहिँ नेस्टेटिकको प्रडक्टहरूको बिस्तारै बोल न, नगर।
फेरि जिस्केको उसले राम्रो गरेको फेरि ए गाली गर्ला फेरि बलभद्र सृष्टि ग्याङ आएर फेरि मलाई फेरि बसी नसक्नु होला, तनाव हुन्छ है, फेरि गाह्रो छ है।
आज चाहिँ हामीले नेस्थेटिक प्रडक्टको एड गरेको थियौँ, स्किन प्रडक्ट, नेस्थेटिक प्रडक्ट।
स्किन प्रोडक्ट भन न।
अनि हजुरहरूले पनि त्यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। हामीले एड बनाएको छौँ, त्यो पनि हेर्नुहोला र युज गर्नुहोला। Thank you, love you all, bye bye, keep loving, keep watching Samya Karki vlog. Bye bye Rajiv दाई, बाई संदीप दाई, बाई।
बाई साम्या बहिनी, See you.